दर्शन अनि नमस्कार सम्पूर्णलाई, म पूर्णबहादुर थापाको तर्फबाट स्वागत छ तपाईहरुलाई पूर्ण थापा सल्यान युट्युब च्यानलमा। आज पनि तुलसीपुरबाटै तपाईहरुलाई यो भिडियो देखाउन गइरहेको छु। कस्तो लाग्छ के लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला है। यातायातले बन्द गरेको आज पनि दोस्रो दिन दाङको तुलसीपुर बस पार्कदेखि वरपर बजारभरि बन्द छ। कुनै गाडीहरू चलिरहेका छैनन्। सानातिना पर्सनल गाडीहरू त चल्ने भनेर होला सायद, बाइकहरू चलिरहेका छन्, सानातिना गाडीहरू चलिरहेका छन्। अरू ठुला बसहरू यहाँबाट रुकुम, रोल्पा, सल्यान, प्युठान, सुर्खेत, काठमाडौँ, नेपालगञ्ज जाने गाडीहरू, भैरवा बुटोल जाने गाडीहरू कुनै पनि चलेका छैनन्। यही आसपासमा सानातिना गाडीहरू, पर्सनल गाडीहरू अलिअलि चलेका छन् भने बाँकी सबै शून्य छ। तुलसीपुर एउटा राजधानी आफैमाथि ठुलो सहर हो। त्यही सहरमा पनि आज गाडीहरू चलिरहेका छैनन्। खै कति दिनपछि खुल्छ अब त्यो त नेपाल सरकारलाई थाहा होला, नेपाल सरकारले नै कसरी खोल्ने भन्ने होला। आज त्यही भिडियो तपाईहरुलाई देखाउन गइरहेको छु। यो बस पार्कदेखि माथि पिपल बोर्डनिर लाग्ने बाटो हो, जहाँ गेटहरू पनि बनिरहेका छन्, त्यहीँबाट तपाईहरुलाई देखाउँदै हरेक चोक चोकमा गएर तपाईहरुलाई यो भिडियो देखाउने कोसिस गरेको छु। तपाईहरुले हेरेर साथ सपोर्ट गर्नुहोला। यहाँनिर पनि देख्नु भएको छ शून्य छ बजार, पुरै शून्य भइरहेको छ। सानातिना गाडीहरू अलिअलि कतै कतै बिहानको समय भएर होला चलिरहेछन्, नत्र हेर्नु भएको छ यो चोकनिर यो नेपालगञ्ज जाने बाटो हो। नेपालगञ्ज जाने बाटो देखाइरहेको छु तपाईँहरूलाई भने शून्य छ भने यहाँ पनि गाडीहरू। अब यहाँबाट तपाईँ घोराईतर्फ जाने बाटो, घोराईतर्फ जाने बाटो हेर्नुहोस्, घोराई जाने बाटो पनि शून्य छ, पुरै यस्तो शून्य भइरहेको छ भने यहाँबाट तपाईँ अब हेर्दै हुनुहुन्छ सल्यान रुकुमतिर जाने बाटो, त्यहाँ पनि यस्तो छ। हेर्नुहोस् अवस्था, आज बाटो पुरै खाली छ, एउटा गाडी पनि चलिरहेको छैन। जुन बसहरू ठुल्ठुलो बसहरू चल्नुपर्ने ठाउँमा एकदम अस्तव्यस्त सहर हो यो। यहाँ साइड काट्नलाई पनि एकदमै बाटो कुर्नुपर्छ, त्यस्तो अघि पछि हुने सहर आज एकदम शून्य छ। आज दोस्रो दिन हो, हिजोदेखि भएको सुरु बन्द, आज पनि यस्तो अस्तव्यस्त छ सहरमा। पुरा मान्छेहरूको पनि सुनसान छ वातावरण। हेर्नुहोस् रोडहरू पुरा खाली भइसकेको छ, गाडीहरू चलिरहेका छैनन्। कहिले समय हुन्छ खै, अब कहिले खुल्छ। जनतालाई एकदमै शास्ति दिइरहेको अवस्था छ। कसैको इमर्जेन्सी काम हुन्छ, कतै जानुपर्ने हुन्छ, तर पनि यहाँ पुरै बन्द छ। यहाँ मात्रै नभएर नेपाल अधिराज्यभरि बन्द छ। कहिले खोल्ने हो सरकारले, कहिले सहमतिमा आउने हो कुराहरू खै थाहा छैन। पुरै अस्तव्यस्त छ, हेर्नुहोस् पुरा शून्य छ। ल हेर्नुहोस् यो दोस्रो चोकतिर जाँदैछु तपाईँहरूलाई देखाउन। अलि तलतिर नेपालगञ्ज जाने रोडनिरै छु म, माथि सल्यान जाने रोडनिरबाट तपाईँको त्यहाँबाट भिडियो बनाउँदै तलतिर झरिरहेको छु म। तलतिर पनि पुरै शून्य छ, हेर्नुहोस् पुरा वातावरण शून्य नै भएको छ तुलसीपुर। तपाईँहरूकोतिर कस्तो छ के छ कमेन्टमा आएर कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् यस्तो शून्य पो छ त आज त। अघि पछि यो ठाउँमा बाटो काट्नलाई एकदम गाह्रो हैरान हैरान पर्छ भने आज चाहिँ यस्तो अवस्था छ। जताबाट हिँडे पनि भयो, केही मतलबै छैन आज जताबाट हिँडे पनि। हेर्नुहोस् पुरा शून्य सहर भएको छ। अब म तपाईँलाई अर्को चोकतिर जाँदैछु, जहाँ जेसिबी चोक भन्छ, त्यहाँ जेसिबी चोकतिर जाँदैछु। त्यहाँबाट हेर्नुहोस् है, अब यही 3-4 वटा चोकमा घुमेर तपाईँलाई यो भिडियो देखाउने कोसिस गरेको छु। तपाईँहरू हेरेर साथ सपोर्ट दिनुहोला है त। हेर्नुहोस् यस्तो छ अवस्था।
जेसिबी चोकनिर पनि यस्तो छ अवस्था, शून्य छ सहर। अलिअलि मान्छे हिँड्नुभन्दा गाडीहरू हेर्नुहोस्। अघि पछि तपाईँको यो बाटोमा यस्तो गाडीहरू हुन्छ नि, साइड काट्ने ठाउँै हुँदैन। ल हेर्नुहोस्, क्यामेरा पुरा हल्लिरहेको छ, म पनि हिँडिरहेको छु। यो हो मदन आरसी चोक। हेर्नुहोस्, यहाँनिर मान्छेको भेल छ अलिअलि। तरकारी किनबेच भन्ने ठाउँ हो यो, तरकारी किनबेच भइरहेको छ। त्यो ठाउँबाट तपाईँहरूलाई देखाइरहेको छु। गाडीहरू छैन आज, त्यही मान्छेको तरकारी किन्ने मान्छेहरूको आवत जावत भइरहेको छ। अलिअलि यहाँ तरकारीको किनमेल गर्ने भएको हुनाले थोरै मान्छेको गइसो छ, नत्र हेर्नुहोस् यता शून्य छ गाडीहरू। आज दोस्रो दिन हो, यो दोस्रो दिनमा पनि यस्तो शून्य छ। खै कति बेला खुल्छ थाहै छैन। ल हेर्नुहोस्, पुरा भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला सबैजनालाई। Thank you so much भन्न चाहन्छु है। हेर्दै जानुहोस्। अब अन्तिम अन्तिम चरणको भिडियो छ यो, सकिन थाल्यो है त। यहीँबाट बिदाई गर्छु सबैजनालाई। Bye bye, thank you so much. अहिलेसम्मलाई भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you है। एकदमै मिस गरेको छु, सबैजनाले वाच गरेर सेयर लाइक गरिदिनु होला। Thank you so much.